जिल्लाको सुपा देउराली मन्दिरसँगै रहेको लाहुरे भिर। तपाईहरुले यो लाहुरे भिरको बारेमा सुन्नुभएको छैन भने तपाईहरुलाई मैले बताउन गइरहेको छु। खास गरेर सुपा देउराली मन्दिर नेपालमै प्रख्यात धार्मिक पर्यटकीय स्थल हो। यो अर्घाखाँची जिल्लामा पर्दछ र सुपा देउराली मन्दिरमा एकजना मान्छेले लाहुर जाँदाखेरि भाकल गरेको र सो भाकल चाहिँ उसले आफ्नो काम पुरा भइसकेपछि आएर भाकल चढाउनु पर्नेमा भाकल नचढाएकोले गर्दा सुपा देउराली माताले उसलाई उसका लाहुरबाट ल्याएका झिटी झाम्टा सहित यो स्थानमा ल्याएर भिरमा ल्याएर टाँसेको भन्ने एउटा किंवदन्ती छ। त्यही किंवदन्ती अनुसार अहिले यो ठाउँलाई विकास गरिएको छ। तपाईँले देख्न सक्नुहुन्छ त्यो मुख्य रोडबाट यो बुटोल भैरवातिरबाट गोरसिंगे आएर आउने मुख्य राजमार्ग हो। त्यहाँबाट तपाईँहरू आउन सक्नुहुन्छ। सिँढीको व्यवस्था गरिएको छ। यहाँ आउन सक्नुहुन्छ। यहाँ आइसकेपछि तपाईँहरूले यो ठाउँबाट त्यो लाहुरे टाँसिएको भिरको अवलोकन गर्न सक्नुहुन्छ। यो ठाउँमा लाहुरेको प्रतिमाहरू राखिएको छ, केही कुराहरू राखिएको छ। अहिले मैले यो भिडियो कोरोनाको समयमा बनाएको हुनाले यति बेला चाहिँ नि यहाँ कोही कसैलाई देख्न सकिरहेको छैन र अरू समयमा यहाँ एकदमै भिड हुने गर्दछ। तपाईँले सहजै अनुमान लगाउन सक्नुहुन्छ। र अब एक्ज्याक्टली लाहुरे टाँसिएको ठाउँ भनेको, लाहुरे टाँसिएको एक्ज्याक्टली ठाउँ भनेको तपाईँको यो माथिको भाग हो। तपाईँहरूले यो पहरो देख्नुभएको छ। यो पहरामा एउटा आकृति छ है, यो नै हो लाहुरे भिर भन्ने। यो पहरामा एउटा आकृति छ, त्यो आकृतिलाई नै तपाईँको चाहिँ लाहुरे टाँसिएको भनेर भनिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यो आकृति नै लाहुरे टाँसिएको भिर हो है। यो पहरामा टाँसिएको लाहुरे भनेर भनिन्छ। यहाँ चाहिँ कालो धब्बा छ है, कालो धब्बा छ। टाढाबाट हेर्दाखेरि यो मान्छे टाँसिएको लगभग लगभग आकृति जस्तो देखिन्छ। यो धेरै पहिलादेखि नै यस्तै छ। यहाँबाट माथि जाने अवस्था चाहिँ छैन र तपाईँले क्लियर देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यो यसको अवलोकन गर्नको लागि यहाँ केही व्यवस्था गरिएको छ। यहाँ चाहिँ तपाईँको सबै कुराहरू लाहुरेको ऊहरू बनाएर राखिएको छ। यद्यपि ती लाहुरे यहीँ अर्घाखाँचीका स्थानीय बासिन्दा हुन् भनेर भन्ने गरिन्छ र यो किंवदन्ती सुपा देउरालीको मन्दिरसँग एकदमै प्रख्यात छ। र यो ठाउँमा तपाईँहरू यदि आउन चाहनुहुन्छ भने बुटोलबाट अथवा दाङबाट कपिलवस्तुको गोरसिंगे हुँदै आउन सक्नुहुन्छ। र यो किंवदन्ती अनुसार मैले तपाईँलाई भनेअनुसार लाहुरेको प्रतिमा यहाँ चाहिँ यसरी स्थापना गरिएको छ। र यो उसको बारेमा छोटो चाहिँ ब्रिफिङ गर्नको लागि म यहाँका एकजना कर्मचारीलाई अनुरोध गर्दछु।
मूल ढोका बन्दैछ। हजुर, अनि अब यहाँ अनि अब त्यो कोरोनाले लागि गर्दाखेरि मूल ढोका अहिले खुलेको छैन। वर्षमा मन्दिर पनि ढोका बन्द छ। देवी र माता भित्रै हुनुहुन्छ। त्यो मन्दिर पनि अहिले खुलेको छैन।
यिनी के के हो नि?
हजुर।
यो चाहिँ लाहुरेको ऊ भयो होइन?
हजुर।
अनि यो यतापट्टि के हो यो?
हजुर।
ऊ त्यो के हो?
यो बाक्सा हो।
ए, त्यसमा के छ? ए, लाहुरेको बाक्सा हो त्यो।
यो लाहुरेको बाक्सा हो। यो गुम्टा हो।
ए।
पहिला ओढी सँगै लिएर हिँड्थे। यस्तो भएको अनि अब हामीले शिवजी भगवान् पनि साथमा हुनुहुन्छ हाम्रो। शिवजी भगवान्लाई मान्दै हिँड्ने भगवान्मा पनि। त्यसो हुँदा पनि म शिवजीको भक्ति हो। मैले लिएर हिँड्छु।
ए।
शिवजीको साथमा छु म।
ए। भनेपछि यहाँ आउने होइन, त्यसपछि भक्तजनहरूले चाहिँ यहाँ बसेर त्यहाँको चाहिँ अवलोकन गर्ने होइन?
हजुर, यहाँ अनि अब कामी गर्नुहुन्छ अनि जस्तै माता उत्रेका, देवी उत्रेका, यहाँ कामी गर्नुहुन्छ।
ए।
काम गर्नुहुन्छ अनि अब यो रेलिङ बनाएपछि यहाँ काम गर्नुहुन्छ। अनि अब पहिला उहाँ यो लिङ्ग गाडेको छ। त्यहाँ लाहुरेको मुनितिर।
मुनि लिङ्ग छ त्यहाँ।
त्यहाँ जाने काम्ने लोट्ने अनि देवीले पैसाले बुटोल पुऱ्याउनु पर्ने, पाठोङको पुऱ्याउनु पर्ने, त्यसरी
ए, मान्छेहरू यहाँ आएर काम्ने ओर्ने पनि गर्छन् है?
हजुर, काम्ने ओर्ने देवी उत्रेका, माता उत्रेका कामिहाल्नुहुन्छ।
कामिहाल्छन्। अनि कामेपछि के गर्ने त्यसपछि?
हजुर।
कामेकाले के गर्ने?
काम हुन्छ, शान्ति हुनुहुन्छ, जानुहुन्छ। यसले अब शीतगङ्गा जल छर्केपछि शान्ति हुन्छ।
शान्ति हुन्छ। ए, तपाईँ चाहिँ बिहानदेखि साँझसम्म यहीँ बस्नुहुन्छ?
मेरो ड्युटी चाहिँ हो, म रेलवे कर्मचारी हो नि।
ड्युटी हो? कर्मचारी।
महिनाको 12,000 तलब खान्छु।
ए।
मैले अनि बिहान 6 बजेदेखि 9 बजीसम्म मुखी बस्छु देउरालीमा।
ए।
त्यहाँबाट यहाँ आउँछु। यति नास्ता पनि खाना पऱ्यो, भात सात खाएर फेरि यहाँ आउँछु।
अब 3 बजीबाट उहाँ ड्युटी लाग्छ फेरि 5 बजीसम्म।
ए हो है। ए हिजो जे होस् यहाँ भिड थियो त्यसो भए।
हजुर, धेरै भिड थियो हिजो। यहाँ यहाँनिर ठुलो भिड भइरहन्छ। यहाँनिर यहाँ माताहरू पनि आउनुहुन्छ, काम्नुहुन्छ। यहाँ 6-7 जना काम्नु हो यहाँ।
ए माताहरू है, जल फर्केपछि ठिक हुन्छ।
हजुर, बेलुका कामिहाल्नु।
ए तपाईँहरू कहाँदेखि आउनुभएको?
हामी यता अर्घाखाँची पढाउनदेखि।
परेनाबाट।
हजुर,
फर्स्ट टाइम आउनुभएको?
होइन, आइरहेको।
आइराख्नु त।
हजुर, यहाँ चाहिँ फर्स्ट टाइम हो।
ए हजुर, यहाँ फर्स्ट टाइम आउनुभयो।
यहाँनिर फर्स्ट टाइम।
यसको बारेमा के सुन्नुभएको थियो?
यसको बारेमा चाहिँ लाहुरे टाँसिएको ठाउँ, मतलब यस्तो अब पहिला जमाना यस्तो, अनि मतलब भक्कल पारेको, मतलब इच्छा पुरा नगरेर अब यो मतलब चलिआएको।
टाँसिएको ठाउँ होइन? ए जमाना।
अब इन्डियामा अब भन्न त म इन्डियन आर्मी बन्छु के हो सोच है, म बन्छु अनि मैले अब के चढाउँछु भन्नु, अब त्यो पुरा भएन चाहिँ, अब नहुँदा चाहिँ यहाँ म चाहिँ यहाँ त्यो बाटोनिर चाहिँ त्यो तलबाट चाहिँ हेरेको थिएँ, यहाँ चाहिँ फर्स्ट टाइम आयो कि
होइन, यहाँ आइहाल्यो। ए कस्तो लाग्यो त?
अनि रमाइलो लाग्यो भन्नु,
ठिकै लाग्यो, ठिक लाग्यो, राम्रै लाग्यो होइन?
रमाइलो।
ए हस्।
यहाँ अब दाङको कुन्ती माताले यहाँनिर यहाँ मन्दिर बनाउँदै हुनुहुन्छ। यहाँ यात्रा भइसकेको छ, यहाँ पानीको धारो।
ए दाङको कुन्ती माताले यहाँ बनाउने।
हजुर, उहाँ माथि देख्नुभयो लेखमा, उहाँ दुईवटा लिङ्ग गाडेको छन्।
ए
उहाँ लेखमा दुईवटा मन्दिर उहाँ बन्दैछ फेरि।
उहाँ के को मन्दिर बन्दैछ?
कुन्ती माताले बनाउँदै हुनुहुन्छ, को नाम लेखेर राख्नुहुन्छ। माथि देख्नुभयो लिङ्ग गाडेको,
होला नि। देखियो, देखियो यतापट्टि यो त्यहाँ मन्दिर बन्दैछन् है।
देख्नुभयो? यता पनि छ, दुईवटा मन्दिर बन्ने छन् त्यहाँ। हजुर, कुन्ती माताले बनाउँदै हुनुहुन्छ दाङका।
ए ल बधाई छ, बधाई छ ल।
हजुर
त्यहाँ झुलुङ्गे पुल पनि बन्दै रहेछ होइन?
हजुर, दुईवटा। हजुर, सेमुङ पुल।
ए